अहिले हामी बुद्धशान्ति गाउँपालिका वार्ड नम्बर 1 दामाटार भन्ने गाउँमा सहिद राम प्रधान स्मृति केन्द्रको अगाडि आइपुगेका छौँ। अब हामी यो बाटै बाटो गएर तीनतले सामुदायिक वन अन्तर्गत पर्ने सहिद पार्कमा जाँदैछौँ। सहिद पार्क जाने बाटोमा यो सुपारी बगान रहेको छ। बाटो पिच गरिएको छ। झापाको बुद्धशान्ति वार्ड नम्बर 1 दामाटारमा हामी छौँ र केही माथि गएपछि हामी दाहिनेतिर मोडिन्छौँ। दामाटारको यो पिच बाटै बाटो हिँडेर हामी यो राम प्रधान मार्गबाट चाहिँ दाहिनेतिर मोडिन्छौँ। यो घरबाट हामी यसो दाहिनेतिर मोडिएर यो सहिद पार्क तीनतले सामुदायिक वन अन्तर्गत पर्ने सहिद पार्कमा हामी जाँदैछौँ। यहाँबाट हामी मोडिन्छौँ र दाहिनेतर्फ दामाखोलातिर त्यहाँ झोलुङ्गे पुल छ एउटा, झोलुङ्गे पुल हुँदै हामी सहिद पार्कतिर जाँदैछौँ। दामाटारबाट मोडिएर हामी झोलुङ्गे पुलतर्फ जाँदैछौँ। यसरी पूर्वतर्फ मोडिएपछि हामी दामाखोलातर्फको झोलुङ्गे पुलमा पुगेर यात्रा गर्दै हामी सहिद पार्क पुग्नेछौँ। खै त केटाकेटी?
54 वर्षको भएर पनि म भर्खरकै जस्तो पनि छ घरिघरि। हाम्रो यहाँ 54 वर्ष। के?
त्यहीँ राखेको थियो मैले, ढोकैमा झुन्डाइदिएको छु। एकैचोटि आयो।
कुकुर पनि।
त्यो कुकुरलाई बोलाउँदा भिडियो बनाएको अरे।
ठिक छ, ठिक छ, भुँडी त्यस्तै हो, त्यत्तिको भुँडी। अचेल अलि।
ए छोड्दैन त्यो। तिमीहरू सँगै आऊ न।
मेरो मम्मीको मेहेन्दीको।
यो महिला पाथिभरा होइन? के अरे नाम?
महिला सामुदायिक पाथिभरा नि, पाथिभरा महिला सामुदायिक।
अर्थ केही नबोल्ने है गरिमा, अर्थ केही नबोल है। दामाटारबाट सहिद पार्कतर्फ जाने बाटामा उत्तरतर्फ एउटा पाथिभरा महिला समूहको एउटा भवनसहितको कम्पाउन्डसहितको एउटा बिल्डिङ रहेको छ।
र सही बिल्डिङ हुँदै हामी सहिद पार्कतर्फ लाग्दैछौँ। दक्षिणतर्फ एउटा ठुलो सुपारी बगान रहेको छ। बगानमा मलेसियन सोखुवा, अगरवुड जस्ता बहुमूल्य अनि रक्तचन्दन जस्ता बहुमूल्य वनस्पतिहरू पनि पाइन्छन्। यो सुपारी बगानभित्र रहेका छन्। हामी दामाटारबाट पूर्वतर्फ दामाखोलातर्फ जाँदैछौँ, जहाँ झोलुङ्गे पुल रहेको छ। कहाँबाट हो भाइ? सहिद पार्कतर्फ यसो घुमेर आउँ पर भनेर
आज छुट्टी मनाइदिनु भएको।
छुट्टी मनाइदिएको। छैन है?
बिरालो लभर है।
के त भएको मल पर्दै पठाइदिन्छ नि केरा भत्ता खुट्टोको अगाडि बाँकिहाल्यो नि के गर्नु।
एकछिन है, उता हेर्न।
नभए त म रमेश
अनि मैले उहाँ थिएन र उहाँ जानु नि भनेको, खोइ कसले पो भन्यो, त्यहाँको सबै घेर पाकेर कुहियो अरे।
ए कोतारो
रमेश दोहोरी लत्ता हिँड्दा पठाइहाल्छ नि केरा।
तिनवटा।
बाटोमा हाम्रो रमेश प्रधानको घर छ।
यसले हाम्रो त्यस्तै गर्छ।
यहाँबाट पूर्व हिँड्दै गएपछि हामी झोलुङ्गे पुल पुग्छौँ। बाटोमा रमेश प्रधानले सञ्चालन गरेको बाख्राको टाट्नोसहितको वासस्थान रहेछ। ठुलो गोठ पनि छ, रमेश श्रेष्ठको गोठ पनि। हामी क्रमशः पूर्वतर्फ दामाखोलातर्फ जाँदैछौँ।
एउटा चाहिँ बिरालोले बिरालो
ग्राभेल गरेको बाटो,
अर्को चाहिँ बिखार।
बाटोमा रमेश श्रेष्ठको घर, ठुलो नरिवलको रुख।
पार्कमा अरू पनि छन् आज टोलीका मान्छेहरू। म पनि आउने भएँ दाजुको भिडियोमा।
ल ल, बाटोमा जाँदै गर्दा हामी आचार्य बन्धुहरूको घर पनि देख्न पाउँछौँ।
शहीद भएका भाइहरूको घर माओवादी कालमा
2062-63को आन्दोलनताका जनयुद्धताका शहीद शहादत प्राप्त गर्ने भाइहरूको घर रहेको छ। देवनारायण लगायत भाइहरू छन्।
देव भनेको देवनारायण भनेकै दुईटा त नारायण दुईटा पनि।
देवनारायण आचार्यका घरहरू हुँदै हामी सहिद पार्कतर्फ जाँदैछौँ। यहाँनिर आइपुगेपछि हामी अझ दाहिनेतिर मोडिएर दामाखोलाको झोलुङ्गे पुलतर्फ जान्छौँ। यहाँबाट अझै दाहिनेतिर मोडिएर शहीद देवनारायणहरूकै नाममा बन्दै गरेको यी भवनहरूले यहाँको महत्त्व राख्दछ। पारिपट्टि ठुला ठुला बाख्रा फार्महरू पनि सञ्चालित छन्। यी आचार्य बन्धुहरूका घर, सहिद पार्क, शहीदका नाममा बनेका घरहरू रहेका छन् यहाँ। यो बन्दै गरेको भवन शहीदको नाममा बन्दै गरेको भवन हो। हामी केही पर पुगेपछि हामी झोलुङ्गे पुलमा पुग्छौँ। बाटामा पर्ने आचार्य बन्धुहरूको घरहरू नि झोलुङ्गे पुलको नजिकमा रहेका आचार्य बन्धुहरूका घर। यहाँ आइपुगेपछि हामी झोलुङ्गे पुलमा पुग्छौँ। अब हामी झोलुङ्गे पुल नजिक आइपुगेका छौँ।
72 हो नि, 72 सालमा महिलाहरूले निर्माण गरेको झोलुङ्गे पुल। हजुरलाई सूचना दिएको है। महिलाहरू अगुवाई गरेर 72 सालमा निर्माण।
2072 सालतिर पाथिभरा महिला समूहको अगुवाईमा यो पुलको निर्माण भएको थियो, झोलुङ्गे पुल। 2072 सालतिर पाथिभरा महिला समूह सचेतना केन्द्र र आरआरएनको सहयोगमा र महिलाहरूकै अगुवाईमा यो पुलको निर्माण भएको थियो। उत्तरतिर तर्फबाट यो दामाखोला आएको छ। उत्तरतर्फबाट यो दामाखोला आएको छ र दामाखोलामा यसरी झोलुङ्गे पुल लगाएर यो दामाखोलाबाट चाहिँ पानी चाहिँ यसरी दक्षिणतिर बगेर गएको छ। वारिपारि ठुला ठुला बाँसघारीहरू छन्। दक्षिणतिर यो पानी बगेर गएको छ। यतिखेर असार 15 गते हुँदैछ आज र पानी परेर खोलोमा बाढी आएर खोलो चाहिँ अलिकति रसाएको अवस्था छ र अहिले हामी झोलुङ्गे पुल पार गर्दैछौँ।
झोलुङ्गे पुल पार गरेर हामी पश्चिमबाट पूर्वतर्फ लागिरहेका छौँ। हामी तीनतले सामुदायिक वन अन्तर्गत रहेको सहिद पार्क जानको लागि यो झोलुङ्गे पुल तरेर पूर्वतर्फ लागिरहेका छौँ। झोलुङ्गे पुलको अन्त्य भएको छ, जहाँ रमाइलो गाउँ
तपाईँको यहाँनिर उयो पुरै हल्लिएको
मिश्र परिवार र श्रेष्ठ परिवारको घरहरू यहाँ रहेका छन्।
के भएर ला साँच्ची भुइँचालो जस्तै भयो।
बस एकछिन, त्यसलाई रिहाटो गर्ने। उता बस उता।
यी घरहरू हुँदै हामी
यो भनेको गरी यो हराइरहेछ।
सहिद पार्कतर्फ लाग्दैछौँ। श्रेष्ठ परिवारको घर अनि मिश्र परिवारका घरहरू छिचोल्दै हामी यस सुन्दर गाउँबाट अझै पूर्वतर्फ लागेर यो सहिद पार्कलाई निहाल्नेछौँ। हामीले झोलुङ्गे पुल पार गरिसकेका छौँ र झोलुङ्गे पुल पार गरेर हामी पूर्वतर्फ लागिसक्यौँ। ए नानी, के छ खबर? कहाँ हो? देखिँदैन त नि। यहाँ अगाडि आउँदैन, भिडियो बनाउँदैछु क्या। नाइ? ओके। यी सुन्दर घरहरूलाई निहाल्दै हामी पूर्वतर्फ अगाडि बढिरहेका छौँ। आँगनमा बिस्कुन सुकाइएको छ। आज शनिबार परेकोले केटाकेटी स्कुलका केटाकेटीहरूको लुगा सुकाइएको छ। गोठ घरहरू मानिसहरूका यत्रतत्र हामी बाटोमा भेट्ने गर्छौँ। गाई पालन, बाख्रा पालन, सुपारी बगानहरू। केही पर पुगेपछि हामी देब्रेतर्फ मुडिएर जाँदैछौँ। बाटोमा पर्ने घरहरू। हजुर, अब कति छ त्यहाँ पुग्न? ए आउन आँट्यो।
सहिद पार्क जानलाई बाटो निर्माण, साथमा माथिबाट पहिरो झर्छ भनेर चाहिँ वाल निर्माण गरेको रहेछ। यो सबै हो भने त जग्गा त थुप्रो भयो।
माथि
यो तलैदेखि हो भने त जग्गा थुप्रो भयो नि त। यो वालदेखि जम्मै होला।
अहिले त्यहाँ राखेको रहेछ होइन, त्यहाँसम्म रहेछ। अहिले अस्ति कहाँ तल
के रोपेको रहेछ यो? ए पाउलोनिया रोपेको छैन। दक्षिणतर्फको यो सुन्दर गाउँ जहाँ जाँदै बाटोमा देखिएको छ। यो पार्कतर्फको सुन्दर वन बाटिका हो।
भिरिङ।
ल, बुद्धशान्ति वार्ड नम्बर 1 को दामाटार भन्ने सुन्दर गाउँ ऊ सुपारी बगानहरूले सुसज्जित छ। ती परका वनहरू दामाटार हो। त्यहीँबाट अहिले हामी पूर्वतर्फ आएका हौँ र झोलुङ्गे पुल तरेर यो ठाउँमा आइपुगेका छौँ सहिद पार्कमा। अब हामी सहिद पार्कको पहिलो खुड्किलामा आइपुगिसकेका छौँ। तीनतले सामुदायिक वन वार्ड नम्बर 1 बुद्ध शान्तिको अगुवाईमा तत्वावधानमा यो सहिद पार्कको निर्माण भएको हो।
आइपुगेको छैन। ए, बिरुवा लाउने अरे।
सबै परिवार पो आउनु ल, आउँ साथी।
केबाट पाएको बिरुवा?
चियाको बिरुवा आज रोप्दै
यो अहिले बन्द हो, यो सधैँ बन्द।
चौकीदार
हाम्रो यहाँको स्थानीय नारदमणि दङ्गाल हुनुहुन्छ।
चौकीदार आएको छैन, म यहाँ काम लाउन ल जाउँ न।
ए ल, सहिद रामप्रसाद प्रधान, देवनारायण, अर्को नारायण
देवप्रसाद आचार्य,
देव वेद प्रसाद आचार्य, सहिद नारायण आचार्य, सहिद राम प्रधानको शालिग यहाँ रहेको छ।
नारायण आचार्य, राम प्रधान।
उहाँहरूकै नाममा यो पार्क निर्माण गरिएको छ। सुन्दर रुखहरू वनस्पतिहरू लगाइएको रहेछ। ठाउँमा खेल्ने ठाउँ, शहीदहरूका पार्क स्ट्याचुहरू, अमला, यतापट्टिको सुन्दर वन, यो उद्यान,
अब यहाँ बगानलाई बिरुवा फाल्ने दिन्छ, झाडी फाँडै छ आज यहाँ।
घारी फँडाइ,
चियाको बिरुवा रोप्नको लागि।
चियाको बिरुवा रोप्ने, ए चिया र कफीका बिरुवाहरू रोप्ने भन्ने सुने।
आज फडाफडी गरेर अनि
आज फरानी गरेर तयारी गरेर अनि
तयारी गरेर अनि बिरुवा रोप्ने। ए, तपाईँ पनि यहाँको स्थानीय? नाम?
गोपीचन्द्र कालीकोट।
गोपीचन्द्र कालीकोट। आज यहाँ बिरुवा रोप्ने तयारी गर्नको लागि आउनुभएको?
तयारीको लागि
बिरुवा त आइपुगेको छैन?
बिरुवा खै आउने कुरो थियो।
ए, आइपुगेको छैन। Thank you. तपाईँहरू पनि यहीँको स्थानीय? ल, पार्क निर्माण भएको रहेछ, सुन्दर पार्क। अब बिरुवा रोप्ने तयारी हुँदै रहेछ।
म पनि।
चिया लगायत कफी जस्ता बिरुवाहरू पनि लगाएर यहाँ हरियाली उद्यान बनाउने लक्ष्यका साथ सुरु गरिएको यो उद्यान कार्यक्रममा यहाँ हाम्रो स्थानीय साथीहरूले बहुत मेहनत गरिरहनु भएको छ।
हरियाली अब
अब केही दिनमै यहाँ वृक्षारोपण भएर आउँदा दिनहरूमा हरियाली उद्यान हुनेछ भन्ने हामी यहाँले आशा गरेका छौँ।
हरियाली हुन्छ यहाँ।
हरियो वन नेपालको धन भन्ने नाराका साथ यो सहिद पार्कमा निर्माण गरिएको यो के हो, यो तस्बिर खिच्ने ठाउँ।
सबै यता हेर हेर खिच्दै हेर हेर मान्छे भन्छको अब
भयो।
म
तँसँग आइज अनि मम्मीसँग ल न
लाउनु चस्मा लाउनु
देखा।
भयो त नि। मम्मीलाई हेर दुइटै। ल सबै आयो नि त। तँ जा ल भयो।
भयो।
अघि दिदीसँग छ,
एउटा सिङ्गल खिचौँ न। कहाँ छ? ए कस्तो आउँछ
दामी दामी आउँछ।
ओइ यस्ता
यो लेखेको?
खुट्टा नजिक भन्छ आज।
ल
भयो त नि, हो त्यसो गरी खिच्दा
ए खिच्नु सुरुमा।
खुट्टा गल्छ नि। अस्ति त हामी यहाँ आइपुग्दा केही पनि भएन। वेट गर। तल हेर भने।
सहिद पार्कको माथिल्लो भागमा यो पिँजडा जस्तो बनाएको रहेछ। यहाँ बसेर फोटो खिच्ने।
रुख काटो अरे, अब हेरालो लाग्यो भने बाटिका बोलायो, दिपुमा बोलायो।
खिच्न दियो होला नि, खिच्दैन उता फर्की गऱ्यो।
यो सहिद उद्यानको वरिपरि चिया र कफी जस्ता हरिया बोट बिरुवाहरू लगाएर यस ठाउँलाई हरियाली, सुन्दर, रमणीय र हेर्न लायक, अवलोकन गर्न लायक ठाउँ बनाउने यस सहिद पार्क सञ्चालकहरूको चाहिँ योजना रहेको देखिन्छ। यो वरिपरि वनलाई उपयोग गरी विश्राम स्थलहरू, पिकनिक स्पोटहरू पनि बनाएको रहेछ।
गऱ्यो गऱ्यो। आप होइन भयो एउटा।
ब्याट्री लो भयो नि,
कति मिनटको भयो?
लामो भयो नि।
अब के गरी हटाउने यो?
निभो।
यो बिचमा पिँजडा जस्तो यसो फोटो खिच्ने ठाउँ र विश्राम स्थल रहेको छ भने यसको वरिपरि चाहिँ यसरी पिकनिक खानको लागि पिकनिक स्पोटहरू वरिपरि अनि विश्राम स्थलहरू बनाइएका रहेछन्। यसले चाहिँ जङ्गललाई, यो सहिद पार्कलाई रमणीय, हरियाली र शान्त वातावरण बनाएको देखिन्छ।